अहिले हिँडिसक्नुभयो, कोही कता मेरो चाहिँ निर्वाचन क्षेत्र स्तरीय मिटिङ छ भनेर फुत्त फुत्त निस्किँदै हुनुहुन्छ, कोही मेरो नाम परेको छ भन्ने खालको कुराहरू मैले सुनिरहेको छु। म आफै पनि अहिले विभिन्न जिल्लाहरूमा प्रशिक्षण दिँदै हिँडेको छु है। त्यो प्रशिक्षण दिएर हिँडेको कोही कोही साथीहरू चाहिँ मोहन गोले चाहिँ उज्यालो नेपालको प्रशिक्षण दिई हिँडेको छ भन्ने खालको कुरा पनि गरिरहनु भएको छ। तर मैले उज्यालो नेपालको मात्रै कुरा गरेको छैन, मैले तामाङको कल्चरको कुरा गरेको छु। जुन प्रशिक्षण हिजोको दिनमा यो घेदुङको हलमा मैले दिएको थिएँ, त्यो प्रशिक्षण मैले दिएर हिँडेको छु। मैले यही बोल्दै आएको, हामी तामाङलाई सबैभन्दा थिचोमिचो गर्ने, सिद्ध्याउने, सकाउने यही तपाईँको देशको ऐन कानुन नीति नियम हो। त्यसलाई हामीले परिमार्जन गर्ने ठाउँमा, त्यो हस्तक्षेप गर्ने ठाउँमा हामी पुग्नुपर्छ। मैले त यही कुरा भन्दै आएको। त्यस कारणले गर्दाखेरि अहिले हामीले दुईटा सम्भावना देखेका छौँ। एउटा कुलमानजीले पार्टी खोलेर अगाडि बढ्नु भएको छ, पार्टी सहितको नेतृत्व हिजो पनि थियो, पार्टीहरू त विभिन्न परशुराम दाईहरूले खोल्नु भएको थियो, बुद्धराजले खोलेको थियो, तपाईँको सिंहमानले खोलेको थियो, तामाङको नेतृत्वको पार्टीहरू त थियो त्यो बेला, तर त्यो पार्टीहरू काम लागेन। अहिले यो जेनजी विद्रोह पछाडि एउटा उहाँले खोल्नु भएको छ। अर्को तामाङ नेतृत्वहरूलाई कसरी भोलिको पार्टीको दिनमा, तपाईँको भोलिको दिनमा विभिन्न पार्टीबाट टिकट दिलाउने, जिताउने त्यो भूमिका हामीले खेल्नुपर्छ कि पर्दैन? यो सूर्यजी हेर्नुहोस् त, सिन्धुलीबाट उहाँ यति लाग्नु भएको छ, यति पार्टीमा जीवन खियाउनु भएको छ होइन? उहाँ जस्तो नेतृत्वहरूलाई अगाडि बढाउने यो घेदुङ जस्तो सङ्गठनको काम हो। यति बेला हामीले प्रशिक्षण दिनुपर्छ क्या सूर्यजी। सिन्धुलीमा गएर मोहन गोलले धेरै प्रशिक्षण दिनुपर्छ क्या यति बेला, तब न तपाईँ नेतृत्वमा स्थापित हुन्छ। आहा, मोहन गोलले त उज्यालोको प्रशिक्षण दिन थाल्यो है, बिताउँछ यसले भन्न थाल्यो भने त्यसले घाटा बनाउँछ है। मैले देखेको छु होइन, मैले सबैले त्यही भनेको छु, हाम्रो नेतृत्वलाई कसरी स्थापित गर्ने, काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, त्यो पार्टीहरूबाट टिकट पाउनु पर्यो क्या, त्यहाँ खालि खेतालो मात्रै गर्ने होइन। त्यस कारणले गर्दा यो दुईटा काममा म विशेष गरी लागिरहेको छु। मलाई अलिक बढी सम्भावना मेरो स्कुलिङले दिएको आशाको केन्द्र चाहिँ पार्टीकै नेतृत्व गरेर आउने मान्छे चाहिँ सही होला जस्तो लाग्छ। अर्काको पार्टीमा बसेर टिकट मात्रै पाएर जाने चाहिँ त्यसको अलिकति विगतको अभ्यासहरू त भयो होइन, भयो नि त।
हजुर, सकिन सकिन लाग्यो। तपाईँ
हाम्रो मुख्यमन्त्री पनि हामीले पायो नि त, बहादुर सिंह, खोइ त तामाङको लागि केही भयो?
अब तपाईँले भ्याउनुहुन्न,
त्यस कारणले गर्दा यो प्रतिनिधित्व कस्तो खालको के हुने भन्ने किसिमको कुराहरूमा पनि अब हामीले अलिकति विचार गरौँ, यो सन्देश दिउँ आम तामाङ समुदायलाई, तामाङ त भोट पिन्गे, नेतृत्व त स्थापित लागे भन्ने अभियान चलाउँ क्या।
अध्यक्षले बोलिसक्यो। आउनु अब।
यति नै बेला हो, जुन बेला चुनाव आउँछ, जुन बेला राजनीतिक दौडहरू हुन्छ, त्यो बेला चाहिँ हामीले चुप लागे सांस्कृतिक कुरा गरेर टुडी खेलमा नाचेर बस्ने, अनि अरू बेला चाहिँ एकदम राजनीतिक कुरा गऱ्यो भने सधैँभरि हामी पछाडि पर्छौँ। अहिले मलाई खुसी लागेको छ तपाईँहरूको विभिन्न पार्टीबाट उषा बहिनीको उहाँ चाहिँ नुवाकोटबाट तपाईँको नाम परेको छ अरे, कता के मेरो चाहिँ सर्ट लिस्ट के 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 लिस्ट हुँदो रहेछ अहिले त होइन, त्यो लिस्टमा नाम पर्यो भन्ने सुनेको छु। यता बेलबहादुरजी म त हाने नि यसपालि दाउ भनेर फेसबुकमा पोस्ट गरिरहनु भएको थियो। मेरो अभियान अलिक सफल भयो कि जस्तो लाग्छ क्या जयमान भाइ, मलाई खुसी लागेको छ यार मलाई। हो नि, मैले यही बोल्दै आएँ नि त, 10 वर्ष अगाडि 73 सालमा त्यो टुडी खेलबाट बोलेको। अब तामाङले चौका दाउ हान्नुपर्छ, च्याखे थापेर हुँदैन, च्याखे थाप्दा त कृषि राज्य मन्त्री मात्रै पर्दो रहेछ भने नि त मैले होइन, दिँदैन क्या, महत्त्वपूर्ण पद ठाउँमा पुर्याउँदैन। त्यस कारणले गर्दा त्यो ठाउँमा पुर्याउने अवसरको लागि हामीले यो किसिमको भूमिकाहरू यति बेला राजनीतिक गतिविधिहरू, प्रशिक्षणहरू, सभा सम्मेलनहरू, हाम्रो मान्छेलाई बिउजाउने कामहरूमा सबैजना लाग्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्छु। म त अब भोलि पर्सिदेखि फेरि लाग्छु होइन, तर म निरन्तर लागिरहनेछु। त्यहाँ सबै सम्भावनाको लागि म कुरा गर्छु। अब चुनाव हुन्छ कि हुँदैन भन्ने अन्यलता पनि कायम छ। अहिले दिनदिनै तपाईँको राजनीतिक माहौल कता जान्छ के ठेगान छैन। एउटा भन्छ संसद पुनर्स्थापना भयो भयो भयो, भोलि हुन्छ कि पर्सि हुन्छ भन्छ, अर्को भन्छ होइन चुनाव हुने भयो भन्छ। यो पछिल्लो 2 दिनको गतिविधि चुनाव होला कि होला कि जस्तोतिर गएको छ। फेरि तपाईँहरूले कसरी हेर्नु, मेरो चाहिँ एनालाइसिस त्यस्तो छ। त्यस कारणले गर्दा यसले कतै हाम्रो महाधिवेशन प्रभाव पार्ला कि भन्ने संशय पनि उत्पन्न भएको छ। त्यो संशय पनि हामीले महाशयज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा प्रष्टै छ त्यहाँ होइन। यदि 21मै चुनाव भयो भने हाम्रो महाधिवेशन मैले धेरै पर सार्नु हुँदैन भनेको छु, किनभने गर्मी हुन्छ क्या उता गइसकेपछि, जेठमा त गर्मी।